Hello friends, welcome back to my YouTube channel साथीहरू। सदा चाहिँ आज पनि म उपस्थित भइसकेँ न्यू डे न्यू भ्लगको साथमा साथीहरू होइन। आज चाहिँ एकदमै पानी पर्ला जस्तो बाहिर चाहिँ हुरी बतास गरेको छ साथीहरू होइन। तर पानी चाहिँ आउने हो कि नआउने हो थाहा छैन होइन। हुरी बतास त चलेको छ, पानी पर्ला जस्तै भइरहेछ, झमक झिमिक पनि भइरहेछ। अब के हुन्छ साथीहरू है। आज चाहिँ मैले चाहिँ होममेड चाउमिन बनाउन आँटेको छु। हेर्नु होला है साथीहरू कसरी बनाउँछु ल, हेर्नु होला म कसरी बनाउँछु। अब कस्तो अँध्यारो भइरहेछ साथीहरू, ब्याक क्यामेरा देखाइदिन्छु। हेर्नु साथीहरू, यहाँ पिठो माडेर मैले यसले भिजाइराखेको छु। अब म होममेड बनाउने हो के, होममेड थोक्पा चिकन हालेर हेर्नु होला साथीहरू है। ल साथीहरू, अहिले चाहिँ हाम्रो थोक्पा पनि अब पाक्न लागिसक्यो। अब हेर्नु होला, यो चाहिँ होममेड थोक्पा हो है साथीहरू। एकदमै कसरी बनाएको भनेर कमेन्ट गर्नुभयो भने चाहिँ म बनाएर देखाइदिन्छु साथीहरू, नत्र ल हेर्नु होला, यसरी बनाएर पनि खान सक्नुहुन्छ मैदाको पिठोको घरमै पनि। ल हेलो फ्रेन्ड्स, म चाहिँ आइसकेँ है त होममेड थोक्पा लिएर। ल हेर्नु होला साथीहरू, यो चाहिँ होममेड थोक्पा हो। अनि चिकन पनि लगाएको छ, चिकनसँग मिसिएको। हजुरहरूले कस्तो लाग्छ हेरिदिनु होला। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि कमेन्ट बक्समा कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। लाइक कमेन्ट सेयर पनि गर्न सक्नुहुन्छ। हेर्नु यहाँ चिकन पनि छ। अनि ल साथीहरू हेर्नुहोस् त, यस्तो छ थोक्पा चाहिँ। यो चाहिँ होममेड हो है, म आफू घरमै बनाएर खाएँ। ल साथीहरू, म त खाएन भने खाएछु झन्डैले। दामी छ साथीहरू, मिठो छ ड्याडी? तिमीलाई छोरा? कहिलेकाहीँ यस्तो नि खानुपर्छ होममेड।
बाहिरको राम्रो नराम्रो हुन्छ।
सलाद पनि छ साथीहरू। चम्ची अप्ठ्यारो भयो भने यता राखिसक्यो बुढा।
पर्दैन सुप खानु पर्यो।
तिमीलाई ऊ सलाद छोरा ल्याउ।
अहिले चाहिँ होस् न।
दामी छ। आम्मामामा, सानो छ भन्नुहुन्छ साथीहरू, हेर्नु त। Oh my God, homemade thukpa. ल यो चाहिँ आफैले घरमै बनाएको, दामी छ। ल त्यो बेबीहरू आयो क्या हो। आज शनिबार हो भनिदिनु रेडी भएर। ओहो कस्तो दामी भाइ, चिकन पनि छ साथीहरू, चिकन हालेर बनाएको होइन, दामी छ।
चिकन थुक्पा भन्नु न।
चिकन थोक्पा आजको मौसम एकदम पानी परेको, चिसो थियो नि त साथीहरू, त्यही भएर आज होममेड थोक्पा बनाएर खाइदिउँ भनेर अनि होममेड थोक्पा।
म ढोकामा पनि चाबी हालेको छ कसरी
त्यही त ड्याङ गऱ्यो अनि
कहाँ हुँदैन
त्यो बल खेल्नेहरू पनि छैन,
होइन यता
छ।
त्यो चाहिँ बल चाहिँ बलै हो ड्याडी।
त्यो यहाँ यता लागेर चाहिँ होइन, झ्यालतिर लागेर चाहिँ, ढ्याङ गरे जस्तो लाग्यो लागेर।
उछिटेर गयो ब्याग, तर ढोका खोले जस्तो सुनेको थियो है। तल के साथीहरू बच्चाहरू बल खेल्ने छ कि, अनि झ्यालमा लाग्यो जस्तो लाग्यो, ड्याङ गऱ्यो, त्यही भएर।
हड्डी नै परेको छ त बाबा,
छ है, हड्डी पनि छ।
हाल्दैछ।
होइन, अलिअलि त्यो मासुको हड्डी हो।
हुन्छ,
नुन कमी भयो कि भएन?
ठिक्क छ, यत्रो खाँदाखेरि ठिक्क हुन्छ।
एकदम कम छ
A1 छ बाबा।
मिठो। जाँगर गऱ्यो भने साथीहरू त्यो बाहिरको थुक्पा गनाउँछ होइन, त्यसमा त अब के के हालेको हुन्छ नि त नबिग्रिने। अनि यसमा त अब आफूले बनाएपछि केही पनि छैन, अनि एकदम टेस्ट पनि हुने, मिठो नै हुने रहेछ। दामी खाऊ है, पिरो भयो भने।
मन सुक्को खानु मन लाग्यो जस्तो खाँसी खानु
मुला त एकदमै गुलियो,
रसिलो,
गुलियोको साथमा रसिलो पनि छ।
अलिकति पिरो भयो।
हो पानी खाऊ,
यो मम्मी मैले जुत्ता हालेको थिएँ, पखाल्नु भयो।
खाएर पखालेको पिरो त भइहाल्यो नि साथीहरू।
खतम छ।
थुक्पा पिरो नभएर के हुन्छ त, आज जाडो मौसममा थुक्पामा पिरो भएन भने त टेस्ट हुँदैन नि। त्यो तिमी नै छोरा, तिमी र म जुठो मुखले भए पनि बुढा सुब्बा जाँदाखेरि कस्तो पिरो थियो है। जाडो र भोक लागेको साथीहरू बुढा सुब्बा मन्दिर जाँदा थुक्पा मिठो त खासै होइन, तर भोकै मिठो भएको होला, गम के गम खाइयो, पिरो थियो।
यसपाला भाइ चैतमा फेरि त्यतिखेर चाहिँ माघमा क्या
जाडो थियो। यसपालि चाहिँ गजब हुन्छ क्या। अनि त्यहाँबाट आउँदाखेरि चाहिँ घुम्दै घुम्दै आयो कि त्यहाँदेखि।
त्यतिखेर त मम्मी सल्लाह नि हुन्थ्यो होइन र बुढा सुब्बा जाँदा।
यसपालि पनि जाने कुरो चाहिँ छ साथीहरू, अब के हुन्छ हेर्नुहोस् त थुक्पा। वाउ, यो त एकदमै यति एक कचौरा खायो भने ड्याम्मै अघाउँछ। टिस्यु ल्याएर पुछ न, त्यहाँ घरमा छ टिस्यु।
यो तपाईँको भिडियो लेन्दी पनि हुन्छ कि मम्मी।
सुप दामी छ।
आज कस्तो राम्रो रेनबो लागेर, आज कस्तो राम्रो रेनबो लागेर।
हेर्नु त साथीहरू, वाउ,
मलाई चाहिँ ठुलो कचौरामा दिनु भएको हुन्थ्यो नि त।
बनाएर खाऊ।
बस अब किन झुटो गर्नु, आधी खाइसकेँ।
हाम्रोमा ड्याडीलाई त तातो नभएको नि, तिमी र मेरो बराबर छ।
मलाई नि पिरो पनि भयो।
यतिको त खाऊ, किरा मर्छ जुगा।
होइन नि मम्मी, यहाँ त पेट पोल्छ अझ।
एउटा कुरा थाहा छ साथीहरू, अलिअलि पिरोले नि पेटको जुगा पनि मर्छ। त्यही भएर खोर्सानीहरू नानी बाबुहरूलाई पनि अलिअलि खुवाउन चाहिँ सिकाउनुपर्छ। होइन त ड्याडी, अलिअलि किरा पनि मर्छ अरे क्या, उहिलेको बुढापाकाहरूले भन्नुहुन्थ्यो। अब कोही कोही बच्चाहरू हुन्छ नि त, यति पिरो पनि नखाने, खानुपर्छ अलिअलि पिरो बानी हुनुपर्छ, पेटको जुगा मर्छ भन्नुहुन्थ्यो क्या बाजे बज्यूहरूले पहिला पहिला। दामी। यो खाऊ न मुलाको सलाद, लाउ तिमीलाई पिरो मर्छ। खाइसो ड्याडी आएर कस्तो दामी भयो।
यसो चलाउनु पऱ्यो नि, पिरो पिरो है तातो।
पिरो ड्याडी चिकन पनि खाइसो है ल्याएर, त्यो छ होला मुनि चिकन। साथीहरू
के खानेहरूमा
चिकन पनि ल्याएर खाइसो भने कि
भन्ने भयो।
दामी।
पिरो भएर कामिदियो।
यो चाहिँ साथीहरू होममेड थुक्पा कसरी भनेको भने घरमै पिठो ल्याएर मुछेर बनाएको थुक्पा भएर। कसरी बनाउनु भयो त भन्नुहुन्छ भने बनाएको पनि देखाइदिउँला। 13 मिनटको भइसकेको छ। ल साथीहरू, खाना त मलाई टाइम लाग्छ, यो तातो पनि छ पिरो पनि छ। यतिकै भिडियो इन्ड गरिदिन्छु। कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि कसरी बनाउनु भयो भन्नुभयो भने अर्को भिडियोमा म तपाईँहरूलाई फेरि बनाएको पनि देखाइदिउँला साथीहरू, है त। ल बाई बाई, अहिले यति नै, फेरि अर्को न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइहाल्छु है त। Bye bye.